नेपाली लोक साङ्गीतिक क्षेत्रमा निकै चर्चित र लोकप्रिय नाम हो विष्णु माझी। उहाँको जन्म 2043 साल असार 12 गते बुबा ताराबहादुर माझी र आमा धर्मकुमारी माझीको कोखबाट भएको थियो। उहाँले निकै नै गरिब परिवारमा जन्म लिनुभएको थियो र यसै कारणले गर्दाखेरि पनि उहाँले कक्षा 5 सम्म मात्र अध्ययन गर्न पाउनुभयो र उहाँले त्यस पछाडि पनि पढाइलाई छाड्नु परेको थियो। भनिन्छ नि, भगवान्ले हामीलाई केही न केही प्रतिभा दिनुभएको हुन्छ। उहाँलाई पनि सुरिलो आवाज दिनुभएको थियो र उहाँले आफ्नो पढाइ छाडिसकेपछि साङ्गीतिक यात्रालाई नै अगाडि बढाउन थाल्नुभयो र उहाँले 13 वर्षको सानो उमेरबाट नै साङ्गीतिक जीवनको सुरुवात गर्नुभएको थियो भने र उहाँले विभिन्न सामूहिक कार्यक्रमहरूमा सहभागिता जनाउन थाल्नुभएको थियो र उहाँले त्यस पछाडि भने विभिन्न साङ्गीतिक प्रतियोगिताहरूमा पनि भाग लिन थाल्नुभयो र उहाँले पहिलोचोटि बुटवल फेस्टिभल कम्पिटिसनमा सहभागिता जनाएर दोस्रो पुरस्कार पनि जित्न सफल हुनुभएको थियो र त्यस पछाडि भने उहाँले पाल्पा फेस्टिभल कम्पिटिसनमा पनि सहभागिता जनाएर प्रथम पुरस्कार जित्न पनि सफल हुनुभयो। र अब कुरा गरौँ उहाँको पहिलो गीतको बारेमा। उहाँको पहिलो गीतको नाम चाहिँ आमाले आरती दिन घर जाने बेला रहेको छ र त्यस पछाडि भने उहाँले धमाधम गीतहरू पनि निकाल्न थाल्नु भएको थियो र उहाँ चाहिँ त्यस पछाडि 2007बाट चाहिँ सक्सेसफुल फोक सिङ्गरको रूपमा पनि स्थापित बन्न सफल हुनुभएको थियो र यतिखेरको समयसम्म उहाँले धेरैवटा गीतहरू पनि ल्याइसक्नु भएको छ र आफ्नो अमूल्य योगदान पनि नेपाली म्युजिक इन्डस्ट्रीलाई दिइरहनु भएको छ। यति धेरै चर्चित र लोकप्रिय गायिका यतिखेर भने हराउनु भएको छ र यतिखेर उहाँको गीतहरू पनि निकै नै कम आउन थालेका छन्। भर्खरै मात्र उहाँको एउटा नयाँ गीत सार्वजनिक भएको छ र उहाँको नयाँ गीत सार्वजनिक भइसकेपछि उहाँको त्यो गीत चाहिँ उहाँकै जीवनसँग मेल खाने त होइन भनेर पनि यतिखेर नेपाली दर्शकहरूले आकलन लगाइरहेका छन् र यतिखेरको समयमा उहाँ कता हुनुहुन्छ भनेर कसैलाई पनि थाहा छैन र उहाँको खोजी कार्य पनि भइरहेको छ र यतिखेर सामाजिक सञ्जालहरूमा उहाँलाई खोज्नका लागि पनि निकै नै दबावहरू पनि सिर्जना भइसकेका छन्। र अब कुरा गरौँ उहाँको एल्बमको बारेमा। उहाँले गाउनुभएका एल्बमहरू पश्चिम पूर्वको न्याउली रुँदा यो मन रुन्छ नि, शीतल दिने पिपल समी छ, फुल राम्रो गुलाबको, क्याम्पस पढ्न आउने लगायत अरू पनि विभिन्न चर्चित एल्बमहरू पनि उहाँले दिइसक्नु भएको छ। र अब कुरा गरौँ उहाँले गाउनुभएका गीतहरूको बारेमा। उहाँले गाउनुभएका गीतहरू झुम्का, फुलको छायाले, टुट्यो नाता, टप टप आँसु, पटुकी, नरुने मन, दिलबाट निस्केर र हालै मात्र उहाँको नयाँ गीत पनि सार्वजनिक भइसकेको छ र उहाँको नयाँ गीतको नाम चाहिँ चरी जेलैमा रहेको छ र उहाँले यो गीत सार्वजनिक गरिसकेपछि विभिन्न सामाजिक सञ्जालहरूमा पनि उहाँको चर्चा अझै नै बढिरहेको छ भने उहाँलाई खोज्नुपर्छ भनेर पनि यतिखेर धेरै नै दर्शकहरू पनि लागि परिरहनु भएको छ र उहाँको यो गीत चाहिँ उहाँको वास्तविक जीवनसँग मेल खान गएको हो कि भनेर पनि नेपाली जनताहरूले र नेपाली दर्शकहरूले पनि आकलन लगाइरहनु भएको छ। र अब कुरा गरौँ उहाँको अवार्डको बारेमा। उहाँले चाहिँ Best Folk Singer Award, Kalika FM Award 2008, 2012 जित्न सफल हुनुभएको छ र त्यस्तै उहाँले चाहिँ हिट एफएम म्युजिक अवार्ड पनि जित्न सफल हुनुभएको छ। र अब कुरा गरौँ उहाँको रिलेसनसिप स्टाटसको बारेमा। उहाँको रिलेसनसिप स्टाटस भन्नुपर्दा उहाँ चाहिँ म्यारिड हुनुहुन्छ र उहाँको हस्बेन्डको नाम चाहिँ सुन्दरमणि अधिकारी हो भने उहाँहरूले चाहिँ 2013मा वैवाहिक जीवनमा बाँधिनु भएको थियो। र यही थियो उहाँको बायोग्राफी। र हजुरहरूलाई आजको भिडियो कस्तो लाग्यो? पक्कै पनि मन पर्यो भने भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै बिदा लिन चाहन्छु। जय देश, जय नेपाल।